बालेन शाह र रवि लामिछानेको पृष्ठभूमिलाई चाहिँ कसरी हेर्न सकिन्छ अहिले?
अहिले हामीले रवि लामिछाने र बालेन शाहको पृष्ठभूमिलाई चाहिँ हामी एकजना योजनाकार र एकजना राजनीतिक चिन्तन भन्दाखेरि पनि योजनाकार र देशलाई सुशासनमा लानको लागि, भ्रष्टाचारलाई निर्मूल गर्नको लागि र देशमा चाहिँ एउटा योजनाबद्ध तरिकाले प्लानिङ गरेर विकासको रफ्तार लानको लागि योजनाकारको रूपमा हामी बालेन शाहलाई हेर्न सक्छौँ भने राजनीतिक दल एउटा स्थापित गरेर राजनीतिक दल स्थापित गरेको 2 वर्षमा नै देशको जनमत सङ्ग्रहमा चाहिँ 2-3 वर्षभित्रमै भनौँ दोस्रो चुनावमा नै चाहिँ के गरियो भन्दाखेरि देशको 2/3 हाराहारीमा पुर्याउन सक्ने एकजना सबल नेतृत्वको रूपमा पनि हामीले हेर्न सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि अहिले 2/3 आउँदाखेरि चाहिँ बालेनको र रविको दुवैजनाको बराबरी योगदान छ भन्दाखेरि पनि अझ योजना र विकास चाहनेहरूले चाहिँ बालेनलाई बढी रुचाएर चाहिँ मतदान दिएको, बालेनको क्रेजले चाहिँ बढी भोट आएको हो कि भन्ने कुरा पनि जनतामा आकलन भएको देखिन्छ। त्यसो हुँदाखेरि यी दुईजनाको क्रेज, यी दुईजना बिचमा भएको प्रतिबद्धता, सङ्कल्पले गर्दाखेरि चाहिँ देश अब बनिन्छ कि भन्ने कुरामा दुईजनालाई नै देशको भविष्य निर्माणकर्ताको रूपमा चाहिँ अब हामीले अहिले तत्काल चाहिँ हेर्नुपर्ने हुन्छ।
यो कम्बिनेसन चाहिँ कतिको मिल्न सक्छ? यो दुईजनाको चाहिँ कति लङ टर्म जान्छ होइन? दुईजनाको चाहिँ केमिस्ट्री चाहिँ होइन मिल्छ कि मिल्दैन भन्ने खालको पनि विषय सँगसँगै जोडिएर आएको छ। नमिल्ने त छुट छैन, सुख पनि छैन, तैपनि स्वाभाविक हिसाबले र स्वभावगत हिसाबले चाहिँ केमिस्ट्री कतिको लामो समयसम्म चल्न सक्छ वा जान सक्छ?
यस्तो हुन्छ, केमिस्ट्री कति लामोसम्म चल्न सक्छ भन्दाखेरि पनि हामी कुन उद्देश्य लिएर अहिले राज्य सञ्चालन गर्न खोज्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिले हामीले राज्य सञ्चालन गर्न खोजेको चाहिँ क्षणिक समयको लागि म एकपल्ट प्रधानमन्त्रीको कुर्सीमा बस्छु, जे होस्, अघिल्ला नेताहरूले चाहिँ म 5 पल्ट हुन पाए हुन्थ्यो, मलाई 7 पल्ट भनिएको थियो, त्यसैले भने जस्तो गरेर एकपल्ट प्रधानमन्त्री हौँ भन्ने आशय लिएर सत्ता समीकरण भएर वा सत्तामा हामी अग्रसर भएका हौँ भने त त्यसलाई हामीले अब त्यही अनुसारले विश्लेषण गरौँ। यदि होइन, हामी वास्तवमै देश, जनता र सुशासनको लागि प्रतिबद्ध भएर देशका जनताले पिल्सिएको अवस्थामा हामीलाई दिएको मतदान चाहिँ हामी सही रूपमा प्रयोग गर्छौँ भन्ने विश्वासमा लिएर चाहिँ आएका हुन् भने केमिस्ट्रीले काम गर्दैन, यहाँ सङ्कल्पले काम गर्छ। त्यस कारणले केमिस्ट्री जसुकै भए पनि दुईजनाको सङ्कल्प देश र जनताप्रति जवाबदेही छ भने यो सरकार स्थायी रूपमा जान्छ भन्ने कुरामा कुनै दुविधा रहँदैन।